हतार हतार छौँ हामी सबै। अहिले हामी श्रम संस्कृति पार्टी सचिवालयमा छौँ। अहिले यो चुनावी माहौल बढेको छ, हरेक प्रकारका समाचारहरू आउँछन् होइन, क्रिया प्रतिक्रिया सबै कुराको राम्रो नराम्रो सबै कुराको सम्मिश्रण नै काम हो, जिन्दगी हो भन्छु म। त्यसैले म चाहिँ केही हाम्रा बारेमा त्यस्ता खालका नराम्रा कुराहरू भ्रमहरू आए भने पनि त्यसमा सत्यता छैन पनि भन्न चाहन्छु म होइन। सबैजनासँग राम्रो सम्बन्ध बढाएर काम गर्न पाइयोस् भन्ने मात्रै छ। हतार हुनुहुन्छ, शुभ नाम?
सबिना राई।
सबिना राई हुनुहुन्छ उदयपुरबाट। अनि मलाई चाहिँ यो श्रमदाता टी सर्टको जिम्मेवारी चाहिँ मैले निर्वाह गरिरहेको छु होइन। धेरैभन्दा धेरैले चाहिँ श्रमदाता टी सर्टहरू बनाइदिनु भएको छ जिल्लै पछि। अहिले श्रम संस्कृति पार्टीको विस्तार सँगसँगै चुनाव चाहिँ मुखैमा आइराख्दाखेरि चाहिँ धेरैभन्दा धेरैले अझै धेरै श्रमदाता टी सर्ट छपाइराख्नुपर्छ आफ्नो ठाउँहरूको लागि। र अहिले चाहिँ उदयपुर जिल्लाबाट चाहिँ हाम्रो सुबिन सौजन्य सुबिन चामलिङ राईले चाहिँ यो चाहिँ 51 थान चाहिँ उदयपुरको लागि स्पोन्सर गर्नुभएको छ।
चामलिङ राई।
यो आज चाहिँ उदयपुरमा कार्यक्रम पनि रहेको छ, वडा समिति गठन के के होला होइन।
हजुर।
कार्यक्रमको शुभकामना, सफलताको शुभकामना दिँदै यो चाहिँ आज त्यतातिर पठाउँदैछौँ। र दाताहरूको चाहिँ हामीले यसरी पारदर्शी रूपमा कति छपाउनु भयो भन्ने कुरा पनि हामीले भन्नै पर्ने हुन्छ। किनभने सुबिन राईले, सुबिन चामलिङले मलाई 51 थान चाहिँ टी सर्ट छपाइदिनु भनेर बा मैले 30 मात्रै छपाएर बा 10 चाहिँ छपाइनँ कि भन्ने खालको त्यो नहोस् भन्ने हिसाबले उहाँहरूलाई यो सप्रमाण होइन 51 थान नै छ है सुबिन भनेर चाहिँ भन्न चाहन्छु। हर्क साम्पाङको अभियानको सबैभन्दा प्रमुख कुरा यही हो, पारदर्शिता। त्यसैले यसमा कसैले अन्यथा नलिदिनु होला। उहाँहरू आफैले स्वेच्छाले स्पोन्सर गर्नुभएको। धन्यवाद सुबिन, यो टी सर्ट आज उदयपुर जाँदैछ तपाईँको जिल्लामा। तपाईँ प्रवासमा रहेर पनि आफ्नो सानो अंश होइन, कमाइको सानो अंश चाहिँ आफ्नो राष्ट्रको लागि सहयोग गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद, सेवा।
आमालाई उदयपुर एकबाट उठ्नु भएको राजेशजी हुनुहुन्छ नि, व्यक्तिगत रूपमा कस्तो लाग्छ हजुरलाई उहाँ राजेश खिम्दुङ?
हजुर, राजेश खिम्दुङ त मलाई एकदमै राम्रो लाग्छ, एकदम तार्किक शैली भएको मान्छे होइन। अनि उहाँको चाहिँ बोल्ने शैलीहरू एकदम बुझेर टक्क टक्क कुरा गर्ने, मलाई एकदमै राम्रो लाग्छ राजेश खिम्दुङ त। म साँच्चै मन मुटुदेखि भन्नुपर्दा अब त्यो सँगै सङ्गत भएर सँगै बसेर उहाँको बारेमा सबै थाहा भएर पनि हुनसक्छ होइन। एकदमै धेरै राम्रो हुनुहुन्छ।
अब उहाँलाई चाहिँ हिजो हर्क साम्पाङज्यूले चाहिँ कुनै बेला चाहिँ उहाँको सहकर्मी उहाँ होइन, बिचमा उहाँहरू छुट्नु पनि भएको थियो, 14वटा पार्टी पनि फेरिसक्नु भएको छ उहाँले, उहाँको ब्याकग्राउन्ड चाहिँ नि।
हो, हजुर।
अनि 41 भोटे भनेर हर्क साम्पाङज्यूले भन्नुभएको थियो, उहाँले नि टिकट कसरी पायो भनेर अहिले धेरै छक्क चाहिँ परिरहेछन् कि।
ए
तपाईँ सचिवालय सदस्य भएको कारणले टिकट राजेश खिम्दुङलाई नि कसरी दिनुभयो? त्यहाँ जिल्ला कार्य समितिले त अर्कैको व्यक्तिको नाम पठाएको थियो होइन, त्यस्तो के ताल पर्यो तपाईँहरूलाई र बाध्य पर्नु?
अब राजेश खिम्दुङ चाहिँ साँच्चै भन्नुपर्दा सुरुमा हर्क सरले के अरे यहाँबाट चाहिँ मेयरको रूपमा जित्दाखेरि, जितिसक्नु हुँदाखेरि पनि आउनेहरूले राजेश खिम्दुङलाई पनि त्यही प्यारालाल हेर्नुहुन्थ्यो क्या, हर्क साम्पाङ जत्तिकै हुनुहुन्थ्यो होइन। अझै अब जिब्रो नचपै भन्नुपर्छ मान्छेले, त्यो सुरुवाती चरणमा चाहिँ हर्क सरले चाहिँ कसरी जित्नुभयो, कुटै खाने मान्छे त राजेश खिम्दुङ हो भन्ने पनि थियो होइन, अनुहारभरि रगत चुहाउने।
अनि हर्क साम्पाङले जुन चुनावमा जित्नुभयो नि, त्यतिखेर हर्क साम्पाङकै विरुद्धमा घर चुनाव चिन्हबाट फेरि ऊ चाहिँ हाम्रो राजेश खिम्दुङ उठ्नु भएको थियो कि उहाँकै विरुद्धमा।
हजुर, त्यो चाहिँ यही सेकेन्ड।
हर्क साम्पाङले जतिखेर जित्नुभयो नि त्यतिखेरको इन्टरभ्यू पनि सुरक्षित छ।
हजुर हजुर,
राजेश खिम्दुङ चाहिँ जनमुक्ति पार्टीबाट उठ्नु भएको थियो कि हो।
हो, त्यो थियो। तर पछाडि यस्तो भयो कि
त्यही त यो राम र रावण कसरी मिल्यो भन्ने कुरा आयो क्या।
अब त्यो पनि भएकै कुराहरू, जस्तै यो सञ्चारकर्मी त्यस्तै हामी पनि हुनुपर्छ, जस्तो देखेको त्यस्तै भन्ने हो। राजेश चाहिँ निकै लामो समयसम्म हामीले यो चाहिँ हर्क साम्पाङको अभियान अथवा हाम्रो देश निर्माणको अभियानमा, धरान निर्माणको अभियानमा जुटिराख्दाखेरि दैनिक जस्तो यो हाम्रो सेन्टरहरूमा जस्तै ग्रिन टीमा यहाँ आइराख्नुहुन्थ्यो। उहाँ अर्को पार्टीमा लागे पनि मन चाहिँ यतै होइन, त्यस्तो हुन्छ नि त, शरीर एकातिर मन एकातिर भने जस्तो उहाँ जतिसुकै पार्टीहरू खोले पनि उहाँको मन चाहिँ यतै हर्क साम्पाङसँगै र उहाँकै टिमसँगै थियो। त्यो कुरा हामीले बुझ्थ्यौँ। अनि अब उहाँले हर्क सरले पनि आउनुहोस् भनेको पनि धेरै कुराहरू हामीलाई अगाडिदेखि नै थाहा छ, यतासँगै काम गरौँ राजेशजी भन्नुभएको थाहा पनि छ। तर उहाँ आफै नमान्नु भएको सुरु सुरुमा। अनि पछाडि अब सङ्घर्ष गर्दै गर्दै 3 वर्ष बित्यो, यी 4 वर्षको सङ्घारमा छिर्यो। त्यसो गर्दै चाहिँ एक्लै चाहिँ केही पनि नहुने रहेछ, काम गर्नको लागि चाहिँ एउटा ठुलो टिम चाहिने रहेछ भन्ने कुरा चाहिँ राजेशजीले बुझ्नुभयो, भित्रैबाट महसुस गर्नुभयो। अनि अब अहिले त हामीलाई धेरै अब प्रतिनिधिहरू पनि चाहिएको अधिराज्यभरि होइन, नेपालैभरि चाहिएको। अनि अब उहाँ सक्षम पनि, पुरानो सङ्घर्षको साथी, मान्छेले त सङ्घर्षमा साथ दिने मान्छेलाई बिर्सिनु हुँदैन नि त। फेरि उहाँ क्षमतावान अलराउन्डर, उहाँको राम्रो। अनि
तपाईँको एउटा राम्रो पक्ष चाहिँ के छ, तपाईँ घाटामा नाफा देख्ने, नेगेटिभमा पनि पोजिटिभ देख्ने है। फुलको आँखामा फुलै संसार भन्छ नि, तपाईँ कहिले रिसाउनु पनि हुन्न क्या, यो चाहिँ तपाईँको राम्रो पक्ष है,
होइन, म रिसाउनु चाहिँ रिसाउँछु, तर मेरो क्षणिक हुन्छ, एकैछिनमा रिस गइहाल्छ। म इगो लिन्न होइन, जस्तै तपाईँले मलाई जस्तो सुकै प्रश्न सोध्नुहोस् म उत्तर दिउँला, र केही भनेर रिस भयो भने पनि त्यो एकैछिन रहन्छ, रहँदैन।
लिनुहुन्न रहेछ।
इगो चाहिँ पटक्कै छैन मसँग, र हामी काम गर्ने मान्छेसँग हुनु पनि हुँदैन।
भनेपछि हजुरलाई राजेश खिम्दुङले जित्छ भनेर विश्वास छ हजुरहरूलाई।
जित्नुहुन्छ, 100% जित्नुहुन्छ। उहाँको त म त एकदमै प्राउड फिल गर्छु उहाँहरू जस्तो प्रतिनिधिहरूलाई चाहिँ माथि संसद भवनमा आवाज राख्न सक्ने मान्छे होइन। कहिलेकाहीँ चाहिँ मान्छे कसरी अनकन्ट्रोल हुन्छ भन्दाखेरि राम्रो साथ, राम्रो गाइडेन्स होइन, राम्रो टिम नपाएको कारण त्यो हुन्छ। तर अहिले त उहाँ त एकदमै राम्रो, किनभने हामी पनि साथमा छौँ नि त। त्यसैले उहाँ जति राम्रो हुन्छ त्यसको डबल राम्रो हुनुभएको छ क्या।
अब तपाईँ र म त अरू बेला त दिदीभाइ हो होइन, यो प्रश्न सोद्धा त दिदीभाइ भइँदैन, अफिस टाइममा त दाजुभाइ भइँदैन नि त, अफिस टाइम सकिएपछि मात्रै दाजुभाइ भइन्छ होइन।
हो
जस्तो हजुरको म भाइ हो भने तपाईँको अफिसमा काम गर्छु भने मैले तपाईँलाई नाना भन्नु मिल्दैन क्या त्यतिखेर, अफिस टाइम सकेपछि मात्रै नाना भाइ भइन्छ होइन।
मिल्दैन। हजुर हजुर,
तपाईँको एउटा इन्टरभ्यू मैले गर्दाखेरि चाहिँ हजारवटा कमेन्टमा 999 चाहिँ मलाई गाली आएको छ भर्खरैको बा।
भर्खरैको मैले चाहिँ हेरेँ होइन, मैले चाहिँ त्यो खासै हेर्न पनि पाएको छैन।
यो गाली गर्नेहरूलाई के भन्न चाहनुहुन्छ? हजुरकै समर्थक होला,
हामी हाम्रो व्यस्तता देख्नु भएको छ नि त तपाईँहरूले होइन।
तपाईँ त भ्याउनु पनि हुन्न। तपाईँको समर्थकहरू जो गाली गर्नुहुन्छ नि एकदमै त्यो सुन्नै नसक्ने, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब यस्तो हो कि उहाँहरूले चाहिँ एकदम श्रम संस्कृति पार्टीलाई धेरै माया गर्नुहुन्छ उहाँले, र मिना सिंगकलाई पनि एकदमै धेरै माया गर्नुहुन्छ। अनि कसैले पनि नराम्रो कुराहरू प्रश्नहरू नराखिदियोस्, नराम्रो नभनोस् मिना सिंगकलाई अनि श्रम संस्कृति पार्टीलाई भन्ने छ उहाँहरूको। त्यो भनेको चाहिँ एकदम सच्चा माया हो। तर हामी काम गर्नेले चाहिँ त्यो कुरा बुझ्छौँ फेरि होइन। हामीलाई हरेक प्रकारका चाहिँ प्रश्नहरू सोधिनुपर्छ। तपाईँको प्रश्नले मलाई सचेत पनि बनाएको छ नि त होइन।
जस्तो मनोहर भट्टराईलाई खोला छेक्दै छेक्दै सुकुम्बासीको जग्गा प्लटिङ गरेर बेच्ने तपाईँ भन्दा चाहिँ त्यहाँ चाहिँ वाह वाह गरेछ फेरि मनोहर होइन, त्यहाँ प्रश्न गर्दा चाहिँ क्या।
उता चाहिँ वा वा अनि यता
यता फेरि रासोपाकोलाई तपाईँको सभापतिलाई त अदालतबाट पक्राउ पुर्जी जारी गरेर थुनामा पठाएको नि त सहकारी ठगको केसमा। तपाईँको सहकारी ठगको सभापतिलाई राजीनामा कहिले माग्नुहुन्छ भन्दाखेरि त्यता फेरि वाह वाह होइन, यता फेरि गाली के भने प्रश्न त विपक्षी नै हुन्छ नि त।
हजुर यता चाहिँ गाली नै गर। म चाहिँ यसो भन्न चाहन्छु, अब मेरो त अब धेरै जसो चाहिँ श्रम संस्कृति पार्टी हर्क साम्पाङका टिमहरूले नै बढी हेर्ने हो होइन। उहाँहरूले एकदमै मनदेखि माया गर्नुहुन्छ, कसैले केही नभनिदियोस् भन्ने हुन्छ। अनि उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूले चाहिँ प्रश्न यसरी राखिदिनु भयो भने हामी सचेत हुने मौका पनि पाउँछौँ। त्यसैले मलाई चाहिँ विशेष गरी मलाई चाहिँ तपाईँहरूले यस्तो कुराहरू राखिदिनुहोस् भन्न चाहन्छु। र कसैले पनि अबदेखि चाहिँ थुम्की अनलाइनलाई चाहिँ गाली नगरिदिनु होला, किनभने आफ्नो आफ्नो शैली हुन्छ नि त होइन। त्यसैले मैले चाहिँ माइन्ड गरेको छैन, हजुरहरूले पनि नगरिदिनु होला, हामीलाई बराबरी सम्झिदिनु होला। धन्यवाद। सेवा।
ल, धन्यवाद।